सम्पूर्णमा नमस्कार, म कवीर पन्त। हामी एउटा सामाजिक सन्देश दिनका निमित्त यो भिडियो निर्माण गरिरहेका छौँ र यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। आज बिहानको कुरा शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 मा बस्ने हाम्रो स्थानीय भाइले रोडको छेउमा यो मोबाइल पाउनुभयो र उहाँले आफ्नो व्यक्तिगत कुनै पनि स्वार्थ नराखिकन यो मोबाइल सम्बन्धित व्यक्तिसम्म पुगोस् भन्ने उद्देश्यले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभयो। मैले यो मोबाइल पाएको छु, यो सम्बन्धित व्यक्तिले सम्पर्क गर्नुहोला भनेर उहाँले फेसबुकमा राख्नुभयो। त्यसपछि फेसबुकमा राखिसके लगत्तै एक डेढ घन्टामै सम्बन्धित व्यक्ति सम्पर्कमा आएर यति बेला भाइले यो मोबाइल उहाँलाई हस्तान्तरण गरिराख्नु भएको छ। यो भिडियो हामीले खासमा बनाउनुको उद्देश्य एउटा समाजमा सकारात्मक सन्देश दिनका निमित्त हो। यसलाई अन्यथा नलिदिनु होला। कुनै पनि व्यक्तिले आजभोलि अब कसैको एकदमै महत्त्वपूर्ण कागजात, महत्त्वपूर्ण सरसामग्रीहरू हराउँछ। त्यो सामग्रीहरू कतिपय व्यक्तिहरूले आफ्नो व्यक्तिगत प्रयोगका लागि लिने गर्छन् र हराउने व्यक्तिलाई ठुलो मार्का पर्न सक्छ। यो एउटा समाजमा सबै व्यक्तिहरूले सिकुन्, यसरी कसैको सरसामग्री हामीले सहर्ष हामीले त्यो सामान सम्बन्धित व्यक्तिलाई दिनुपर्छ भन्ने एउटा सन्देश सबैमा पुगोस् भन्ने उद्देश्यले हामी यो भिडियो बनाइरहेका छौँ। यति बेला मोबाइल पाउने व्यक्ति र मोबाइलवाला व्यक्ति हामीसँग हुनुहुन्छ। भाइ, के भन्न चाहनुहुन्छ तपाईँ? अब यो मोबाइल पाउनुभयो र पाएर एक डेढ घन्टामै अब त्यति टाढा बेलौरीको मान्छेलाई तपाईँ यो मोबाइल हस्तान्तरण गरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ भाइले?
धन्यवाद। म के भन्न चाहन्छु कि जसै मानिसले पनि हल्का विचार गरेर हिँड्नु होला, किनकि मोबाइल जस्तो अब धेरै सामानहरू हराउने गर्छन्।
अलि नजिक।
मैले अहिले यो मोबाइल मात्र होइन, अहिलेसम्म सामानहरू भेट्दै गरेका छौँ, तर आज यस्तो यो मोबाइल भेटेको हुनाले बिहानतिर जाँदाखेरि मोबाइल भेटेको हुनाले अहिले पोस्ट गरेको थिएँ मैले सामाजिक सञ्जालमा। फेरि ठ्याक्कै एक डेढ घन्टापछि उहाँको फोन आयो, भन्यो कि मोबाइल मेरो हो भन्यो। मैले भने ल हुन्छ, मेरो घरमा आउनु, म मोबाइल दिन्छु भने। त्यसैले अब म भन्दैछु कि आफ्नो मोबाइल जथाभावी नराख्नु होला, ध्यान गरेर राख्नु होला भन्न चाहन्छु।
हुन्छ, एकदमै राम्रो काम गर्नु भएको छ भाइले। हामीले यो फेरि पनि भन्यौँ, समाजमा एउटा सकारात्मक सन्देश दिनका लागि हामी यो भिडियो बनाइरहेका छौँ। र यति बेला भाइले अब मोबाइलवाला व्यक्तिलाई करिब 20-25 हजार पर्ने यो मोबाइल छ। यो मोबाइललाई उहाँले व्यक्तिगत प्रयोग पनि गर्न सक्नुहुन्थ्यो, सहजै यो मोबाइलको लक पनि तोड्न सकिन्छ होइन, तर उहाँले एउटा सामाजिक काम गर्नुभएको छ। त्यसका लागि भाइलाई म मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यो मोबाइल तिमी अब मोबाइल धनी व्यक्तिलाई दिन सक्छौ। तपाईँले अब सहज रूपमा यो मोबाइल पाउनु भएको छ।
हो।
भर्खरैको कलिलो भाइ देखिरहेको छु म, पक्कै पनि विद्यार्थी छौ होला। यो 20-25 हजारको मोबाइल तपाईँको लागि पनि धेरै मायने राख्छ होला होइन।
हो।
सहज रूपमा तपाईँ यो मोबाइल पाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
भन्न चाहनुहुन्छ कि यस्तै हजुर पनि कसैको चिजबिज सामान पाएपछि कृपया फिर्ता गरिदिनु होला, किनकि त्यसमा पनि धेरै जरुरी कागजात डकुमेन्ट हुन सक्छन्। भाइ दाइले जसै दिनुभएको मलाई आफ्नो इमान्दारता देखाएर तपाईँ पनि यस्तै समाजमा इमान्दारता कायम गर्नुहोला।
हुन्छ, ल ठिक छ। यो हामीले एउटा सकारात्मक मेसेज दिन खोजेका हो समाजमा। कसैले पनि अब पाएको सामान सहर्ष फिर्ता गर्नुपर्छ भन्ने एउटा सन्देश दिन खोजेका हौँ। यसलाई सकारात्मक रूपले लिइदिनु होला। धन्यवाद।